अफिसको लगातारको प्रोजेक्ट डेडलाइन अनि नशेष हुने मिटिङ्गले रश्मि थकित थिइन्। हरेक दिन स्क्रिनअगाडि बस्दा जस्तोसुकै ब्रेक लिए पनि थकान बढ्दै गइरहेको थियो। त्यसैले धेरै सोचविचार नगरी उनले शनिबार हाइकिङ्ग जाने निर्णय गरिन्। बिहान सबेरै उनी शिवपुरी ट्रेलतर्फ निस्किन्। हल्का कुहिरो, हावामा भिजेको माटोको सुवास, टाढैबाट पखेटा फटफटाउने चराहरूको आवाज, सहरको कोलाहलभन्दा पुरै फरक। केही समय हिँडेपछि बाटो बाक्लिँदै गयो र उनी अलि थकित भइन्। बाटो छेउमा बस्दा एउटा युवक मुस्कुराउँदै नजिक आए। "पहिलो पटक हाइकिङ्ग हो?" रश्मि हल्का हाँस्दै भनी, "हो, अफिसको तनाव टाढा गर्न आएको।" युवकको बोलीमा सहजता थियो, आँखा गहिरा र शान्त। उनीसँग कुरा गर्दै अघि बढ्दा बाटो छोटो र रमाइलो लाग्न थाल्यो। उनीहरूले सपना, यात्राहरू अनि जीवनका साना कुरा बाँड्दै शिखरसम्म पुगे। रश्मिलाई अचम्म लाग्यो, यति चाँडै कसैसँग यति सहज महसुस हुन सक्छ भन्ने। शिखरमा घामको न्यानोपन, चिया अनि रमाइलो कुरा सब सपना जस्तो थियो। तल फर्किँदै गर्दा एकपटक उनी चिप्लिँदै थिइन्। युवकले हात समाए। त्यो स्पर्श बरफ जस्तो चिसो थियो, तर उनले त्यति ख्याल नगरी अघि बढिन्। रात पर्न लागिसकेको थियो जब उनी ट्रेल पूरा गरेर होटल फर्किन्। लामो हाइकपछि थकान भए पनि मन हल्का, उत्साहित थियो। बेडमा पल्टिँदै उनले फोन निकालिन्। आजको दिन याद गर्न फोटो हेर्ने मन भयो। ग्यालरी खोलेर पहिलो फोटो हेर्दा उनी अचम्ममा परिन्। जुन फोटोमा उनी र युवक दुवै उभिएको सम्झना थियो, त्यसमा मात्र उनी नै थिइन्। उनले अर्को फोटो हेर्छिन्। त्यसमा पनि उनी मात्र थिइन। होटलको कोठा अचानक थोरै चिसो भएको महसुस भयो। उसले हात काँप्दै भिडियो खोलेर प्ले गरिन्। भिडियोमा रश्मि एक्लै बाटोमा हिँड्दै कुरा गर्दै हाँस्दै थिइन्। त्यसै बेला कानमा कुनै आवाज बगे जस्तो लाग्यो। "थकान त गयो निरु, अब तल फर्कौं।"